कसलाई भनेको त अनि खोइ।
त्यसलाई भनेको अनि अघि म।
जय मा बजरङबली।
So hey guys, good morning, welcome back to my new vlog. So आजको इन्टर चाहिँ अलिकति कस्तो कस्तो लाग्छ, हिजो रातभरि मेरो निन्द्रा पनि पुरा भएको, सोच्दा सोच्दा गरेर कि मतलब यस्तो भयो रियल लाइफमा, मतलब मेरै सामने भएको कस्तो हुन्थ्यो होला त्यस्तो सोच आउँछ कि दिमागमा यस्तो सोच आउँछ कि त्यसलाई निन्द्रै लाग्दैन, यताउता खट। उहाँ एकचोटि गिरेँ, त्यसको बादमा फेरि गेटको यहाँ झर्न लागेन होइन। उताबाट आउँदाखेरि चाहिँ यहाँ खुट्टामा लागेको थियो, यो जग्गा अलिकति। बोजूहरूलाई पनि भनेको थिएँ, बोजूहरूले भन्यो त्यहाँ नजानु भनेर। अस्ति नै पनि एकबार देखेको थिएँ कि त्यस्तो खालको देखेको थिएँ, अलिअलि झिलिकमिलिक देखेको थिएँ। हिजोको दिन चाहिँ मलाई के भयो कि मतलब त्यहाँ भिडियो हालेँ होइन, अपलोड गरेँ, अपलोड पनि भइसकेको थियो। सो म फेसबुकमा फेरि अपलोड गर्दै थिएँ, फेसबुकमा अपलोड गर्दाखेरि अलिक टाइम लाग्छ नि त, फेरि त्यहाँ बसे बसे एकछिन फोन पनि चलाएँ, बादमा चाहिँ त्यस्तो भयो होइन। कहिले कहिले मान्छेको ग्रह खराब भयो भने त्यस्तो हुन्छ अरे कि बोजूहरूले पनि भनिन्छ। जग्गा देखेको थियो, त्यसको बादमा सिधै यस्तो यस्तो कुदेर हेरे कुनै दिन भूतले तर्साउँछ तिमीलाई भनेको त मलाई पो तर्साइछ। आजको दिन चाहिँ गाइस भिडियो अपलोड गर्नुको लागि यो जग्गा जान्छु, यो जग्गा एकदम जल्दी जान्छु, मतलब 2-3 बजीतिर गएर अपलोड गर्छु, त्यसको बादमा घरमा आएर टाइम सेट गरेर छोडिदिन्छु होइन। सो आजको दिन चाहिँ हामीहरू चाहिँ जाँदैछौँ डिङ नदी बालु उठाउनुको लागि। अस्तिको बालु लिएको पुगेन कि, आज भाइहरू पनि जान्छ, उनीहरूलाई पनि फोटोसोटो मारिदिनु अरे कि अलिकति हिरो भनेर आएको छ। नदीमा नुहाउँछ भनेर यिनीहरू चाहिँ धेरै खुसी छ कि, लेकिन म चाहिँ एकछिन नदीमा नुहाउँदिनँ, किनकि नदीमा नुहायो भने यस्तो ठन्डा पानी हुन्छ कि त्यसले मतलब बिमार पनि हुनसक्छ होइन। एकबार त डुब्की लगाउनु पर्छ होइन, लेत्रा भयो भने चाहिँ किन सर। अनि कपडाहरू लिएर आएछ त फोटोसोटो मारिदिनुहोस् नि। सो गाइस हाम्रो नयाँ मेम्बर होइन, नयाँ फ्यामिलीमा जोइन भएको। यहाँ हेर्न सानो सानो चुन्नु मुन्नु कति राम्रो राम्रो हेर्न, सानो सानो काली काली। यसले चाहिँ हरेक 6 महिनामा दुईवटा दुईवटा ब्याउँछ, पाठा र पाठी। यो चाहिँ पाठा, त्यो चाहिँ पाठी होइन। कस्तो राम्रो राम्रो छ हेर्न न। कहाँ अस्ति नै आउँदा पनि म आउँदाखेरि दोडा ब्याएको थियो, योपालि पनि दोडा होइन। अब म चाहिँ लागेको नदीतिर जाने होइन, बस्ता टिनहरू बोकेर। यहाँ चाहिँ बाजे घाम ताप्दै रहेछ, सन्चो लागेको छैन क्या बाजे? राम्रो भएको छैन? बुढी दुख्नु राम्रो भएको छैन, डिसेन्टरी नि भनेको। बाजे मसँग बसेर बोल्नै सक्दैन, सेत्तै उठेर हिँडिहाल्छ हौ, त्यसलाई पनि कस्तो अलिक आफूलाई लाग्छ। यहाँ बस्नु न घाम ताप्नु। अनि यहाँ चारवटा बस्ता छ, चारवटा बस्तामा 8 बार ल्यायो भने पनि बहुतै हुन्छ होइन। सो फाइनली गाइस अहिले चाहिँ आइपुगेको छु नदीमा होइन। नाउ चाहिँ उता पारिपट्टि राखिदिएको रहेछ, अस्तिको दिन लगाएर त्यो केटाले चाहिँ। हामी चाहिँ अब यहाँबाट हिँडेर जानुपर्छ कि, पानी पनि त्यति साह्रो छैन, कम्ती नै छ।
यी बाल यति ठन्डा छ।
यहाँबाट देखिरहेछ बालु होइन, यहाँबाट फुच्चा फुच्चीलाई पनि लिएर जानुपर्छ सँगै। आउँदाखेरि चाहिँ नाउ लिएर आउनुपर्छ होइन। खतरनाक ठन्डा छ यार, फेरि कहाँ घाटा छैन, मलाई धर मलाई धर होइन
उहाँ काटा छौ। आयो।
भन्नु गयो भने फाइनली हामीहरू पारै भइगयौँ होइन। त्यहाँबाट यहीँसम्म त अलिकति गाडी। प्रभु कृष्ण जगन्नाथ, ये क्या हो गया, इतना ठन्डा पानी है, बाप रे बाप।
ये क्या हुई?
फाइनली हामीहरू चाहिँ नदी पारी आइसक्यौँ होइन। उहाँ चाहिँ नाउ थियो, नाउ चाहिँ ठेल्दै ठेल्दै लिएर आएको, पानी अहिले पनि भर्ती छ होइन। यो नाउ चाहिँ एकदम धराप छ क्या, टुप्पो भाँचिरहेको। अब चाहिँ हामी फटाफट काम गर्नुपर्ने। उता पारिपट्टि पनि एउटा भाइ आइरहेछ होइन, उहाँ चाहिँ बसिरहेछ, उनीहरू पनि पारी आउने अरे क्या। सो यहाँ चाहिँ अस्ति हामीले खनिरहेको थियौँ, यो जग्गाबाट निकाल्नु स्टार्ट गर्नुपर्छ होइन। एकै दिन्छु साला। गाइस टाइम पास चाहिँ नगर्ने, बालु चाहिँ उठाइहाल्ने होइन। एक बस्ता मैले निकालिसकेको छु, अब यो भाइको पालि एक बस्ता निकाल्ने। त्यहाँबाट उ त्यो भाइहरू पनि आइरहेछ होइन, मलाई सहायता गर्नुको लागि। उहाँ हेर न हिरो भाइहरू के, एकदम पुरा ह्यान्डसम ह्यान्डसम भाइहरू आएको छ। अब भाइहरूलाई पनि अलिकति अब भिडियो सक उठाउनु छ कि। अनि यो छेउनी घारी छ कि, छेउनी घारीतिर चाहिँ मार्नेहरू फोटोहरू इन्क्लुड म पनि छु त्यसमा, म पनि खुद मार्नेछु फोटो होइन। अब भिडियो पनि बनाउँछु एक दुईवटा जति सक्छ त्यति होइन। पावर ब्याङ्क पनि लिएर आइरहेछ, कहाँ रहेछ पावर ब्याङ्क? यसमै छ नि, त्यहाँ ब्यागमा राखिरहेछ। कपडा हेर्नु न, कपडा कति लिएर आएको छ देखाउँछु ल तपाईँ। आमामा आम नाइकीको ज्याकेट पनि रहेछ है, गरम लागिरहेछ पुरा। ज्याकेट स्याकेट मफलर पनि लिएर आएको छ भगवान्।
मोटरलाई भेट्यो नि दादा, हजुर हजुर त्यहाँकै हो।
तिनीहरू लैजाऊ, एक्लै त जान्छ होइन, मै जान्छ।
यसलाई यसरी टेकिदिनु ल।
आग लगाएको नि, आग आग चिप्लो
तँ चाहिँ के भएको है?
गाइस यहाँ हेर है, यस्तो मेहनत गर्नुपर्छ गाउँमा के, बालु खुद फ्रीमा के भाइहरूले अब सहायता गर्दै कि हल्का रमाइलो। ए महाकाली ला।
बस्दै
उयो गेला हेर्न, एउटा गेला यो तिमीहरूलाई यो गरिसकेर तिमीहरूलाई उहाँले घुमाउन लान्छु।
जोर लगा के ऐसा।
गाइस हामी यहाँ सुकना झर्ना होइन धुलोको, वा यस्तो वाटरफलमा जानुपर्छ हेर त है। हामीले चाहिँ गाइस यतिसम्म बालु उठाइसकेको छौँ होइन, थुप्रै भयो। यो पनि बालु होइन, ऊ त्यो भाइहरूले उठाएको जति नै भइसक्नु आँटिसक्यो, कम त ठुलो छैन, पहाड जस्तो उठाइदिन्छौँ हामीले चाहिँ। हाम्रो बुद्धि थिएन कि अघि नैको जस्तो हामीले चाहिँ एकैचोटि 5 बस्ता 5 बस्ता गरेर लिएको भए त्यतिखेर चाहिँ ठिकै हुन्थ्यो। नाउमा एकैचोटि आउँथ्यो, हामीले 3 बस्ता 2 बस्ता अड्किन्छ भनेर त्यस्तो लिएको थिएँ, त्यसलाई पनि कम्ती भयो, एकैचोटि थुप्रै लिएको भए यति यति हुने रहेछ। अब नेक्स्ट टाइम के गर्ने, एकैचोटि 5 बस्ता 6 बस्ता गरेर लिएर आउने, ठेल्दै ठेल्दै होइन, 3-4 बारमा बस भइहाल्छ, कोठा पुरा भइहाल्छ, बालु पनि भइहाल्छ होइन। अब चाहिँ लगेर भाइहरूलाई उहाँ फोटो मारिदिने। ऊ त्यो छेउनी घारी छ नि, त्यो छेउनी घारीमा चाहिँ लगेर फोटो मार्ने अरे कि, त्यसको लागि ओए मलाई चाहिँ let's go.
त्यस्तो।
अँ ठेल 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 चल। हाम्रो मोहित भाइले चाहिँ आज पार गराइदिने अरे क्या हामीलाई चाहिँ घाटै। मजा आउँदैछ तिमीहरूलाई? हेर त कति गहिरो छ यहाँ, निलो पानी छ। अबुई ल ओइ
ओ नसान
नाउलाई एक जग्गा राख उतापट्टि। चलो यहाँ हेर न, यस्तो भाइलाई के भन्छ थाहा छ? यो एक नम्बरको गुन्डा भन्छ कि। यहाँ चाहिँ पम्प लिएर आएको छ अरे। हेर न यहाँ। हेलो देखो न गाइस, देखो न, देखो न कौन आया, देखो न इधर, ये देखो। यो के पेन अरे? यो बेगी अरे।
डङ्क बेगी डङ्क।
त्यही त नि फोटो मार्ने अरे गाइस। यहाँ देखो न गाइस, यहाँ देखो न।
देखो ना, देखो ना गाइस,
यहाँ हेर एक नम्बरको हेभेन गाइस त यहाँ पो छ त। हेर न यहाँ, बो चुल पनि चालिया है, बो स्टाइल हेर न, स्टाइल बो ड्रेसिङ है।
देखो ना।
त्यो कहाँ देखाएको छ हेर न, हाफ प्यान्ट जिन्सको अरे। कतिमा लिएको यो हाफ प्यान्ट?
यो 500
के कम्पनीको रहेछ हेरौँ न हौ।
यो
बो क्याल्भिनको। मा कसम रे मजा। हामी चाहिँ अब फोटो मारिदिने हो होइन भाइहरूको। अनि त्यसको बाद फेरि एक ट्रक बालु लिएर जानुपर्छ नाउमा चाहिँ। त्यसो 1 बजिसक्यो गाइस, हामीहरू आएको थियौँ 9 बजीतिर, 10 11 12 1 4 घन्टा भइसक्यो हामीले नदीमा स्पेन्ड गरेको होइन। चाहिँ गाइस हामीको यो लास्ट ट्रिप होइन, अहिले चाहिँ हामीहरू पारिपट्टि नै आइरहेको छौँ। उहाँ चाहिँ नामाइसकेर भाइहरूको फोटो मार्नुको गरे, थाली हराएर खत्तम। अहिले हातले चाहिँ यसरी बालु हाल्नु पर्छ चाहिँ यस्तो गरेर होइन। अलिअलि खत्तम भयो होइन, अलिकति शान्ति पनि लाग्छ। अब नुहाउनु पर्छ।
पंछी बनो उड़ते फिरो मस्त गगन में।
वाह मजा आउँदैछ मजा।
जय माँ बजरंगबली।
अहिले चाहिँ हामीहरू गाइस फाइनली घर पनि आइसक्यो, नुहाइ पनि धऱ्यो होइन। एकदम राति नै भइसकेको थियो, बेलुका भइसकेको थियो होइन। सो आएर चाहिँ नुहाइ धुवाइ गरिसकेर अनि ब्रोइलर पनि लिएर गएको थियो। यहाँ हेर न हाम्रो डनले यहाँ गर्दैछ है ब्रोइलर चाहिँ सफा होइन। ल गुए निस्किरहेछ त। अनि अब एकछिनमा भाइहरूलाई पनि आउँछ, त्यसो खाना खिलाइदिउँ भनेको होइन। थुप्रै बालु पनि असार्यौँ, त्यहाँबाट फोटो भिडियो सबै हामीले जे जे गर्नु त गऱ्यौँ होइन गाइस।
को भाइहरू आउँछ? आइपुगेछ एउटा पूजा त।
आँखा छ त त्यसमा।
सो गाइस अहिले चाहिँ यहाँ मसला पनि पुरा पाक्नु थाल्यो होइन, पुरा भुन्जेर यसलाई चाहिँ मजाले खराएर त्यसको बादमा चाहिँ मासु हाल्नु पर्छ। मजाले फ्राई गर्नुपर्छ, भुन्जा भुन्जा गरेर एकदम ग्रेभी ग्रेभी टाइप निकाल्नुपर्छ। आजको सब्जी बनाउनु चाहिँ भाउजू एकदम स्पेसल बनाउने है चिकन चाहिँ। अब यो चाहिँ आगोमा रोप्नुपर्छ। कसलाई भनेको त अनि खोइ
त्यसलाई भनेको थियो। अनि अघि म हामीले यत्रो बोलायौँ सुनेन त नि।
घरमा पुरी खाने रात
रापै भएन कि बगानको त्यो हुँदैन के, बगानको त्यो त्यसको केला रापमा मजा आउँछ नि मासु सेको खानु त केला।
रापे अस्ति थियो नि राप। ल गाइस हाम्रो पोलेको रेडी भयो, खाए मजाले।
राइस बियर भन्दा भाजु ल है केटा हो निमक लगाइ
आइज भयो, ठिकै लागेको छ, त्यति साह्रो पनि भएन। कहाँ कहाँ बस्छ यो?
त्यो शेर्पाको जराले मेरो मन नै चोर्यो आउँछ।
ल गाइस अब चाहिँ खाना खानु हामी सबै रेडी खानु लाग्यो भाइ। नु यता कोरियन भाइ, यता माइकल भाइ, यता मेरो भाइ मतलब विशाल भाइ।
उही त त्यो जिममा।
मजाले
डायलग मारेर जस्तो मलाई
मिठो छ सब्जी? न छैन न छैन।
पिरो
अरे नेपालीबाट बोल्न भाइ, के बोल्यो भाइ?
झाल्ने हो के म भन्दै यो सानो खोर्सानी भनेर खाएको त पिरो पो बहुत
बडा बाँकी छोडा
भाइलाई पो टेस्ट लागेन होला है। घरमा कस्तो खान्थ्यो नि?
मजा लाग्यो।
ठिकै छ। मासु चाहिँ टक्न त अनि। खाना खाएपछि नि यसरी आगो ताप्नेको मजै कुछ आउँछ होइन। यहाँ भाइहरूलाई पनि निद्रा लाग्यो होला, एउटा त झ्याप्पै।
आम त
यो भाइ चाहिँ नि सबसे खतरनाक हिरो होइन, अनि ऊ चाहिँ सबसे ह्यान्डसम भाइ उहाँहरू, एकदम क्युट क्युट छ है।
हामी चाहिँ 12 बजी सुत्ने मान्छे।
हाम्रो भाइहरूलाई हेर्नु छ भने इन्स्टाग्राममा फलो गरिदिनु। दा लक्ष्मण, के नाम थियो भाइको?
मै थापा
मोहित थापा। अनि दा रवि होइन, के नाम छ?
मैले नाम चेन्ज गरिदिएँ, The call me Laxman.
ओ दा कलमी लक्ष्मण अरे।
दा होइन, they call me
call boy भइस क्या त? त्यस्तो हुनुहुन्न नि।
call, मलाई खालि लक्ष्मण भनेर।
आमामा ह्यान्डसम ह्यान्डसम छ है हाम्रो भाइहरू चाहिँ खतरनाक होइन।
जे भी प्रब्लम छ यसलाई कल गर्नु सक्छ।
म चाहिँ के भएको नि, दाढी पनि चुप्पा चुप्पु निस्केछ, यता चुल पनि के भन्ने, ह्यान्डसमै छैन म त होइन।
वो त मेरा भी त नहीं है।
ए यहाँ हेर भाइ, अनि यहाँ यो त भर्खर अब सुरुवात हुँदैछ, अलिकति यो ठुलो भयो भने यसको स्टाइल हेर्नु, त्यहाँबाट यतापट्टि घुँडा फाटेको हो कि यहाँ फाटेको कि थाहा पाउँदैन होइन।
यो बान्डिया हाम्रो गाउँको बान्डिया हो।
सो गाइस अहिले चाहिँ हामीहरू आगो ताप्दैछौँ, खानासाना पनि टन्नसँगले खायौँ होइन। सो तपाईँहरूसँग अब यहीँ बिदा लिने, नेक्स्ट ब्लगमा भेट्ने, अर्को ब्लग झन् राम्रो आउँछ होइन। सो भूतको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब, किनकि यो रियल लाइफ मेरो घटना घटेको तपाईँहरूलाई म वहाँ गएर पनि देखाउँछु होइन, कुन जग्गा देखाएको थिएँ भनेर नेक्स्ट ब्लगमा तपाईँहरूले पाउनुहुन्छ, यो जग्गा देखाएको थिएँ, यहाँ बसेको थिएँ भनेर होइन। भाइलाई पनि साथ लिएर जान्छु, एक्लै चाहिँ म चाहिँ जान्न है गाइस होइन। सो सबैजनालाई bye bye, good night,
यता पढ्नु।
bye bye
एकदम
Bye bye.
एकदम।
ठोक्दो।
लात पेर मार के सब्सक्राइब करो।
यहाँ हाम्रो भाइ पनि छ नि त। बाई बाई है, गुड।